छु, लाइक पनि गरिदिएको छु हो।
त्यसमा पनि हेर्नुभयो?
हेरेँ त अन्त त्यो छुटकारा भएको।
के भिडियो हेर्दाखेरि नि पुरा हेर्नुहोस् त, गंगाप्रसाद आचार्य कुन तरिकाको सेवकाई गर्दैछ हेर्नुहोस् त। शैतानले पुरा किट्नि खाएर मान्छेको जीवन बर्बाद, हजारौँ मान्छेले आशिष पाउनु, उद्धार पाउनु। हेर्नुहोस् त, यत्रो वर्ष विश्वास गरेको कहाँ गयो? म त त्यो पो अचम्म लाग्छ त। आज किट्नि अहिले गयो, सुन्नुहोस् त, अब त डायग्नोसिस नै गर्नु पर्दैन अरे। लाज मर्दो, परमेश्वर जिउँदो हुनुहुन्छ, डायग्नोसिस किन गर्नु पर्यो? लाज मर्दो। सत्य आराधना मुखबाट खुलोस् त, आत्मा र सत्यताको आराधना गरोस् त, जीवन उत्रिन्छ। लाज मर्दो। अब मानिसको जीवनलाई किन होला लाज नमानिकन वचनलाई भङ्ग गर्नु? परमेश्वरको वचनमा रहनु। परमेश्वरले स्वर्ग खोलिदिनु भएको छ। परमेश्वरले स्वर्ग तपाईँको जीवनमा खोलेर दिनुभएको छ। स्वर्गलाई अपनाउनुहोस्, स्वर्गको राज्यको लागि धन बन्नुहोस्, स्वर्गको छोराछोरी भएर स्वर्गलाई मजाले माया गर्नुहोस्। स्वर्गले तपाईँलाई जिउँदो माया गर्छ। अब हेर्नुहोस् त, बहिनीको जीवन, हजारौँ दिदी बहिनीहरूको जीवन, दाजुभाइहरूको जीवन भिडियो कलबाट। लाज मर्दो। मानिसको जीवनमा कति मिठो कुराहरू छ। लाज मर्दो। भिडियो कलमा चिन्ह चमत्कार, यीशु डाइरेक्ट मुख खोल्ने बित्तिकै उत्रिनुहुन्छ। के प्रेरितको पुस्तकमा मात्र थियो त? लाज मर्दो। सदा सर्वदा एक समान परमेश्वर गज्रिराख्नुहुन्छ। भयो, अब च्याट्टै भन्नु, अनि तपाईँको भाइरल बनाइदिन्छु मैले। ल ल भन्नु।
हुन्छ। मेरो चाहिँ जय मसीह, मेरो नाम चाहिँ चन्द्रमाया राई हो, म सिक्किमबाट हो। अनि मेरो चाहिँ प्रेसर हाईले गर्दाखेरि मेरो किट्नि दुइटै गएको हो। अनि डक्टरले भन्दैछ नयाँ किट्नि लाउनुपर्छ, नत्र जिन्दगीभरि डायलिसिस गर्नुपर्छ भनेर भन्दैछ। अन्त अब मसँग किट्नि लाउने, अब किट्नि मलाई दिने कोही पनि छैन मेरो। अनि अब जिन्दगीभरि डायलिसिस गरिरहनु, धनी धनी मान्छेले पनि डायलिसिसहरू गर्नु सक्दैन जिन्दगीभरि, किनभने खर्च पुरा हुन्छ। अन्त अब खर्च गर्नु नसकेकोले गर्दाखेरि मान्छे मरेर जान्छ, कति मर्छ मर्छ, मैले देखिरहेको छु हस्पिटलमा होइन। अन्त म चाहिँ तपाईँलाई भेटेर, तपाईँलाई मैले फेसबुकमा देखेँ है, अन्त तपाईँले धेरै छुटकाराहरू गर्नुहुँदो रहेछ। त्यो भएर चाहिँ मैले तपाईँलाई खोजेर तपाईँलाई रिक्वेस्ट गरेको प्रार्थनाका लागि। मेरो चाहिँ प्रेसरले गर्दाखेरि दुइटै किट्नि गएको छ। अनि कोही बेला मलाई अब नराम्रो लाग्छ, हरेस लागेर मर्नु मनहरू लाग्छ। म चाहिँ जिएको भन्दा चाहिँ मरेकै बेस्ट हो भन्ने हुन्छ। अब यत्रो यत्रो खर्च, अब नानीहरू पनि मेरो, अब नानीहरूले पनि कमाउनु सक्दैन, अब बुढा छैन। अन्त अब दिदीबहिनीहरूले दाजुभाइहरूले कहिलेसम्म दिन्छ र होइन पैसाहरू, उनीहरू उनीहरू गरी खानु पर्यो। अन्त चाहिँ त्यो भएर चाहिँ मलाई चाहिँ एकदम हरेस भएर मैले तपाईँलाई भेटेँ। त्यहाँदेखि एउटा आशा लाग्यो मलाई, म बाँच्छु भनेर हो। अन्त चाहिँ तपाईँलाई प्रार्थनाको लागि रिक्वेस्ट गरेको, मेरो लागि प्रार्थना गरिदिनुहोस्।
अनि यो कति भयो तपाईँलाई यस्तो प्रेसरले हानेको?
यो प्रेसर त मेरो पहिल्यैदेखि थियो, नानीदेखि नै थियो यो प्रेसर भन्ने चाहिँ। अन्त फेरि मैले सानैदेखि फेरि के देख्थेँ भने सपनामा पनि भूत देख्थेँ, आँखा यसरी विपनामा पनि भूतले खेदिरहेको हुन्छ नि, त्यस्तोहरू पुरा हुन्थ्यो मलाई। त्यो भएर मलाई यो प्रेसर चाहिँ दुष्ट रहेछ। अहिले सम्झिँदा चाहिँ यो प्रेसर भन्ने चाहिँ दुष्टबाट रहेछ नि। अनि त्यस्तो हुन्थ्यो। अन्त अहिले चाहिँ कति डायलिसिस गरेको 6 महिना भयो। 6 महिना भयो। 6 महिनामा मेरो धेरै खर्चहरू गइसक्यो। अब त खर्चहरू छैन।
अनि बुढा?
बुढा छैन मेरो, बुढा पहिल्यै उतै दुबई गएर त्यतै बिहे गरेर बस्यो। नानीहरू मसिनै हुँदा।
ए छोराछोरी छ?
छोरा र छोरी छ।
ए
नानीहरू मसिनो हुँदै उता गएको थियो कमाउनु भनेर, त्यतै ऊ बिहा गरेर उतै बस्यो।
तपाईँ विश्वासी होइन?
म विश्वासी नै हो।
ए अनि यो प्रेसर यस्तो यो प्रार्थना गर्नु, खोइ मसँग पनि प्रेसर थियो त। अनि मलाई त झन् डक्टरले मासु, खसीको मासु नसुङ्नु भनेको थियो, खसीको मासु 1 किलो खाइदिएको चट्टै निको भयो।
म त मेरो न यस्तो पहिल्यैदेखि प्रेसर थियो। अब प्रेसरको दबाईहरू खान्थेँ हो, प्राइभेट देखाउँथेँ।
तपाईँको कहिलेदेखिको विश्वासी तपाईँ?
विश्वासी त म निकै पहिल्यैदेखिको हो नि।
जन्मेकै विश्वासी?
होइन, जन्मै विश्वासी त होइन, बादमा पाएको प्रभुलाई।
बच्चा हुँदा?
हजुर।
ए, अब तपाईँ विश्वासीसँगै बिहे गरेको कि एकल काटे?
ऊ त हिन्दू थियो अब तर प्रभुलाई पाएको थियो, उसले पनि प्रभुलाई ग्रहण गर्नुभएको थियो। त्यहाँदेखि तर ऊ चाहिँ अब लापरवाहीको जीवनै जिरहन्थ्यो। अन्त त्यतिकै विदेश गएको थियो कमाउँछु भनेर हो।
ए ए, अब ठिकै छ।
हजुर।
अब एक काम गर्नु, म प्रार्थना गरिदिन्छु, परमप्रभु परमेश्वरले तपाईँलाई चङ्गाइदिनु भएको होस्, अरू उपाय छैन, तपाईँले भनिहाल्नु भयो होइन। तर मर्नु मन
हजुर।
लागेर मर्यो भने चाहिँ तपाईँले उद्धार हुँदैन। आफूले आत्महत्या नगर्नु, प्रभुलाई प्रार्थना गर्नु, प्रभुमा हृदय खोल्नु। तपाईँ त्यो केही पनि होइन, प्रभुले चाहनुभयो भने। अहिले भर्खरै तपाईँको किडनी नयाँ दुइटै किडनी चाहिए, तिनवटा किडनी चाहिए, चारवटा किडनी चाहिए भने एकैचोटि दिनुहुन्छ प्रभुले। प्रभु चाहिँ असल हुनुहुन्छ।
हजुर।
तपाईँले त्यो क्रिस्चियन भएर पनि प्रभु को हो भन्ने कुरो चाहिँ सायद मैले बुझे जस्तो लागेन तपाईँले, बुझ्नुभयो?
हजुर।
लापरवाहीको जीवन जिउँदाखेरि अथवा परमेश्वरलाई मजाले प्रार्थना आराधना नहुँदाखेरि, प्रभुलाई भित्र हृदयदेखि नबुझ्दाखेरि यस्तो धेरै विषयबाट शैतानले आक्रमण गर्छ। जस्तै मलाई एउटा व्यभिचारको आत्माले पछ्यायो एक दिन, अनि मलाई एउटा प्रेसरको आत्माले पछ्यायो। मैले मासु खानै हुन्न खसीको भनेको, यिनीहरू पास्टर छन्, अनि मेरो टेन्सन यस्तो बोझ भयो कि टाउको फुट्ला जस्तो भयो। अनि मैले प्रभुलाई डर आयो, डर आएपछि मलाई झन् अनि डक्टरको पास गएँ, यहाँनिर गएँ, तल नक्सलमा हस्पिटलमा गएँ, मलाई प्रेसरको दबाई मात्र दिन्छ, म डक्टरको दबाई प्रेसरको नखाने, अनि जडीबुटी यस्तै त्यो तितो बितो के के जति खाने खानुलाई पास्टरनी आमाले बनाउनु भयो। मलाई टेन्सन धेरै भयो, मेरो टाउकोबाट त्यो हटेन।
हजुर।
सुन्नुहोस् है, टेन्सन भएर टाउकोबाट हटेन।
हजुर।
अनि मेरो मनले एउटा यस्तो गवाई दियो कि म मर्छु कि प्रभुको काममा गर्न जिउँछु भनेर मैले खसीको मासु ल्याएर खाइदिएको, म निको भएँ। बुझ्नुभयो?
हजुर।
त्यसले गर्दाखेरि तपाईँ र हाम्रो प्रभु चाहिँ जिउँदो हुनुहुन्छ। प्रभुसँग तपाईँको सम्बन्ध कायम गर्न सक्नुभयो भने तपाईँको त्यो केही पनि होइन। म प्रार्थना गरिदिन्छु, सायद अहिले पनि प्रभुले यस्ता किडनी नभएका यत्रो त्यो डाइनेसन गर्नु लागेको उता चितवनतिर भिडियो कलमा प्रार्थना गरेर मैले त्यहाँ भिडियो हेर्नुहोस् फर्क्याइदिएको छु, हस्पिटलै बन्द नजानु भन्दै छु। हिजो यो दुइटै त्यो च्यानलमा अहिले हेर्नुहोस्, त्यो हिजो त्यो आन्टीको कति समस्या, कतिवटा डक्टर र दबाई औषधि गर्दा भएन, हिजै प्रभुले निको पार्नुभयो हो, एकचोटि दुईचोटि।
हजुर।
अब तपाईँको कुराहरू ठिकै छ, तर अब तपाईँ यहीँ नजिकै छ। एउटा कुरो यस्तो हुन्छ, प्रभु असल हुनुहुन्छ, म प्रार्थना गरिदिन्छु तपाईँबाट तपाईँभित्र नराम्रो आत्मा छोड्योस्, अनि तपाईँलाई परमेश्वरले नराम्रो आत्मा भनेको रिस यो सबै खराब आत्माहरूले छोडेपछि प्रभुले पक्रिनुहुन्छ। प्रभुले पक्रेपछि तपाईँलाई किडनी जस्तो भन्यो त्यस्तै दिनुहुन्छ।
हुन्छ।
बुझ्नुभयो? तपाईँले केही गर्नु पर्दैन। त्यो डाइनेसिन बाइनोसिन त्यस्ता कति मैले देखेँ, कति कति सेवकाई गरेँ, तर तपाईँको विश्वास चाहिँ एकदम बढ्नुपर्छ। त्यस्तो त्यो खासै तपाईँ अब सानो बच्चा 10-12 वर्षदेखि विश्वासी होला सायद, अथवा 9, 10, 15 वर्ष कति तपाईँको विश्वासी गरेको कमसेकम 20 वर्ष भयो होला।
हजुर।
भएको मान्छे अथवा कस्तो कस्तो मान्छे काम गर्नुहुन्छ भने तपाईँको त किडनी नयाँ दिएर खडा गर्न सक्नुहुन्छ। हालेलुया, आमेन। गर्नु म प्रभु आज तपाईँमा बनिन्छु, स्वीकार्छु प्रार्थना भन्छ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। स्वर्ग अनि पृथ्वीको मालिक यहोवा परमेश्वर सर्वशक्तिमान, तपाईँ तुल्य कोही ईश्वर छैन, तपाईँको वचनले भन्छ। अनि मलाई थाहा छ प्रभु तपाईँले अद्भुत काम गर्नुभएको छ। हिजो आज भोलि सदा सर्वदा तपाईँ एक समान परमेश्वर हुनुहुन्छ। अल्फा ओमेगा तपाईँ नै हो। प्रभु मलाई जुन बाटोबाट तपाईँले आफूतिर फर्काएर आज सेवक बनाउनु भयो, मेरो मानिसहरूको बिचमा पहिचान गराउनु भयो, मेरो मानिसहरूको बिचमा फेसबुक लाइभ, युट्युब, अनलाइन हरेक तरिकामा तपाईँले अफलाइन सबैतिर तपाईँले जोड्नु भएको छ। हे यहोवा परमेश्वर, म तपाईँलाई बिन्ती गर्छु, अहिले सिक्किममा धेरै समस्या परेको छ यो बहिनी प्रभु यसको साथमा कोही छैन, यसको पतिले बाई बाई गर्यो, बच्चाहरू त्यस्तो छ, अब योसँग पैसा छैन, रित्तिएको छ। यसले विश्वास गर्यो यत्रो वर्ष, तर उत्तर यसलाई केही कहीँबाट भएन। यीशु म तपाईँलाई बिन्ती गर्छु, यसको टाउकोमा पक्रेको, यसको दिमागमा पक्रेको, यसको पागलपन, डिप्रेसन, यसको सारा अन्धकार यसको शरीरलाई छोडोस् अनि तपाईँको आत्मा त्यो ठाउँमा उत्रियोस् प्रभु। अनि यसलाई डाइनेसन गरेको त्यो पैसा छैन, अब यो मर्ने न बाँच्ने थाहा छैन, यसको किडनी छैन, प्रेसरले हान्यो भनेर कम्प्लेन आयो। म तपाईँलाई बिन्ती गर्छु, कुनै पनि प्रेसरको दुष्ट आत्माले किडनी खाएको छ भने येशू ख्रीष्ट तपाईँले नयाँ किडनी हालिदिनुहोस्, यसलाई खडा गर्नुहोस्, यसलाई गवाईको पात्र बनाउनुहोस् हाम्रो जातिहरूमा। यसले आफ्नो खुट्टामा खडा होस् अनि यसको दिमाग समझ सोच तपाईँतिर फर्कियोस् र यसको मन तपाईँको मनमा जुटोस्। यीशु ख्रीष्ट तपाईँ यसको लागि स्वर्ग छोडेर यस पृथ्वीमा जन्मिनु भयो मा यसलाई बचाउन, अनि थोमा भएर क्रुसमा काटिएर उनिएर छेडिएर रगत बगाउनु भयो। यशायाद्वारा तपाईँ बोल्नु भएको वचन परमेश्वर नयाँ करारमा पुरा गर्नुभएको छ। ओ प्रभु, यशाया 53:5 वचन अनुसार यसको शरीरमा परेको हरेक दोष पत्र तपाईँको 39 कोर्राले च्यातिएर नष्ट भएको छ। येशू ख्रीष्टको रगत बगेको छ। परमेश्वर म तपाईँलाई बिन्ती गर्छु, तपाईँको आत्मा यसको ठाउँमा, यसको साथमा, यो कमजोर भएको अवस्थामा किडनी नभएको त्यो किडनीको ठाउँमा उत्रिनुहोस्। पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस्, यो भुँडीभित्रको खराब कुरा फ्याँकिदिनुहोस्। आजदेखि हस्पिटलको ढोकाहरू यसको लागि सदा सर्वदा बन्द होस् र तपाईँको सेवामा खडा गर्नुहोस्। नयाँ शक्ति दिनुहोस्, बल बुद्धि, नयाँ किडनी दिनुहोस्। पवित्र आत्मा परमेश्वर जेजस जेजस, नयाँ किडनी दिनुहोस् अनि परमेश्वर यसलाई नयाँ तागत, बल बुद्धि शक्ति दिनुहोस्। यीशु यसको सृष्टि, यसको घरबार र यसको जीवन नयाँ बनाइदिनुहोस्। यीशु चिन्ह चमत्कार होस्, मण्डलीले जानोस् आज। ओहो हो, विश्वासीहरू कहाँ ढल्दैछ, तपाईँको महिमा दिन सकोस्। यसले पापबाट तपाईँतिर फर्केर येशू ख्रीष्ट मात्र प्रभु हो भनेर यसले ओ जिजस उत्रिनुहोस्, त्यो ठाउँमा उत्रिनुहोस्। परमेश्वर उत्रिनु भएको छ बहिनी, परमेश्वरले तपाईँलाई छुनु हुँदैछ। तपाईँमा परेका सबै दोषपत्रलाई च्यात्नुहुन्छ मेरो परमेश्वरको आत्माले। येशू ख्रीष्टको आत्मा आज त्यहाँ उत्रेर यो किडनीलाई नयाँ हुने आज्ञा गर्दछु। येशू ख्रीष्टको आत्मा त्यहाँ उत्रेर यो पेटलाई अपरेसन हुनेछ भन्दछु। येशू ख्रीष्टको आत्मा त्यहाँ उत्रेर चिन्ह चमत्कार हुनेछ। येशू ख्रीष्टको आत्मा उत्रेर शत्रुको योजना युक्ति प्रकालहरू भत्किनेछ। आइज बाहिर, छोड्दे भन्दैछु, छोड्दे भन्दैछु। प्रार्थना सुन्नु केही नभन्नुहोस्, छोड्दे छोड्दे यो बहिनीको शरीरलाई बाहिर आइज, बाहिर आइज, बाहिर आइज। मैले तँलाई यीशुको नाम आज्ञा गरेँ। यसको पेटलाई छोड, यसको दिमाग मन बुद्धिलाई, शरीरको प्रत्येक भागलाई छोड। कोष दुष्ट घिनित आत्मा योदेखि जलेर यसलाई घरबार बिगार्ने, यसलाई टुरो बनाउने, यसलाई नर्कमा फ्याँक्ने तेरो प्लान र योजनाहरू येशू ख्रीष्टको नाममा यो घडी, यो समय परमेश्वरबाट आएको यो दिन परमेश्वरले देखाएको म तँलाई अगमबानी गरेर तोड्दछु। छोड्दे, छोड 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 छोड, निक्ली। परमेश्वरको आत्मा उत्रेको छ बहिनी। प्रभुले आज अद्भुत चमत्कार गर्नुहुनेछ तपाईँको जीवनमा। ओहो हो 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 जिजस, हट, छोड्दे, डाउन हो जा। येशू ख्रीष्टको नाममा मैले तँलाई के भने, डाउन हो जा। यसको किडनीको भाग छोड। ओ जिजस, त्यो पेटबाट बाहिर निक्ली। खराब कुराहरू आज बाहिर निक्लिनेछ। यसको सुकाएको शरीर परमेश्वरले नयाँ बनाउनु हुनेछ, बल बुद्धि शक्ति दिनुहुनेछ। प्रभु यसको शरीर सुन्निएको छ यो। ओहो हो हो, पवित्र आत्मा मेरो परमेश्वर यीशु ख्रीष्ट तपाईँको क्रुसको रगत यसमा उत्रियोस्। ओहो हो हो हो, जिजस, यीशु ख्रीष्ट तपाईँको क्रुसको रगत यसमा उत्रियोस्। यसलाई डाइनेसन गर्दाखेरि नपुगेको रगत आजदेखि तपाईँ डक्टर भएर यसलाई रगत दिनुहोस्। परमेश्वर आत्मा तपाईँ शक्तिको सामर्थ्यको ओहो हो, हटोस् हटोस् हटोस्। परमेश्वरको छुवाई हुँदैछ बहिनी। तपाईँको टाउको बोझ, पागलपन, डिप्रेसन जस्तो मर्न खोज्ने आत्महत्या, घिनित आत्मा सबै नष्ट हुनेछ आज। परमेश्वरका अग्नि स्वर्गदूतलाई त्यो ठाउँमा म घोषणा गर्दछु। आज त्यो सिक्किममा अद्भुत चमत्कार हो, भूकम्प निक्लिनेछ। स्वर्ग जिउँदो छ, स्वर्ग खुलेको छ। यीशु ख्रीष्टको स्वर्गले त्यो ढाकिनेछ। ओइ दुष्ट अन्धकार घिनित आत्मा आइज बाहिर। योदेखि रिसाउने जल्ने जलनको रिस डाको आत्मा, यसको प्रार्थना पुगेन, यसले पुकारा गर्न जानिन, तर यसलाई प्रेम गर्ने परमेश्वरले आजको दिन मसँग जोड्नुभयो। बुझिस्?
यसलाई माया गर्ने यीशुले मसँग जोड्नुभयो। यसलाई प्रेम गर्ने यीशुले गंगाप्रसाद आचार्यसँग आज यो वाट्सएपमा भिडियो कलमा जोड्नु हुनको कारणै यसलाई प्रेम गर्नुहुन्छ, यसको बच्चालाई प्रेम गर्नुहुन्छ, यसको घरमा यसको मण्डलीमा चिन्ह चमत्कार खडा गर्नुहुन्छ आज मेरो यीशुले। आज मण्डलीले धार्मिकता र सत्यतालाई जान्नेछ। परमेश्वरले यसलाई त्यो नर्कमा जान दिनुहुन्न। परमेश्वरको आत्मा जिउँदो छ। परमेश्वर यसको शरीर काम नलाग्ने भएको छ। यीशु पवित्र आत्मा त्यो शरीरमा उत्रिनुहोस्। म तपाईँलाई बिन्ती गर्छु, यसको मनहरू बाँधिएको त्यो ढुङ्गाहरू फुटियोस् यीशु ख्रीष्टको नाममा, त्यो मनहरू तोडियोस्, छोडेर जा पवित्र आत्माको आगोद्वारा। आइज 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 आइज, पेटबाट बाहिर निक्ली। त जलनको रिसको बोक्सी विद्ये तेरो तन्त्र मन्त्र योजना युक्तिहरूलाई म येशू ख्रीष्टको नाममा, नासरीत यीशुको नाममा तोडिएको छ भन्छु। त्यो शरीरमा बस्ने अधिकार छैन, बुझिस्? को होस् त? किन यसको किट्नि खाइस्? हँ? किन किट्नि खाएर यसलाई कमजोर बनाएर मार्दैछस्, सुकाउँदैछस्? आज येशूले यसलाई खडा गर्नुहुन्छ। अब यो यीशुमा खडा हुनेछ, अब यो मर्ने छैन। मृत्यु यसको लागि बन्द भएको छ। त्यही भएर गंगाप्रसाद आचार्यलाई जोड्नुभयो प्रभुले। गंगाप्रसाद आचार्यले किन जोड्नु भएको तँलाई थाहा भयो? अब किट्नि नयाँ दिनुहुनेछ यीशुले। यीशुको किट्नि उत्रिनेछ त्यहाँ सो क्रुसबाट। जेजस, हात र खुट्टा छेडिएर यसको लागि रगत बगाउनु हुने, कोखमा भाला खाएर यसको लागि रगत बगाउनु हुने, 39 कोर्रा खाएर यसको लागि रगत बगाएर यीशु घायल हुनुभएको छ। आज त्यो योजना र प्लानहरू सबै रद्द हुनेछ, रद्द हुनेछ। कति वर्ष भयो यसमा बसेर प्लान बिगारेको तैँले यसको जिन्दगीको?
16 वर्ष।
16 वर्ष। अनि त कहाँबाट यसमा घुसिस, के गर्दा घुसिस? यसले त यीशुको आराधना गर्छ त
यसले यीशुलाई मान्छ। म यसलाई रोक्छु, यीशुलाई मान्नु दिँदिनँ।
आज।
यो जहिले पनि एक्लै हुन्छ। यसलाई माया गर्ने कोही पनि छैन।
त्यही भएर
यसलाई म माया गर्छु, यसलाई म माया गर्छु, म निस्किँदिनँ।
अब सुन, गंगाप्रसाद आचार्यसँग जुटेको नि यसलाई बचाउनको लागि हो प्रभुले, बुझिस्? तँलाई आज यो अमानी, बुझिस्? यसलाई परमेश्वरले अब खडा गर्नुहुन्छ आफ्ना मानिसहरूको लागि, जातिहरूको लागि यसलाई चिन्ह बनाउनुहुन्छ प्रभुले।
यसलाई म परमेश्वरको अगाडि खडा हुनु दिँदिनँ।
अब हुन्छ।
यसले प्रतीक्षा गरेको छ यो शक्तिशाली आमा बनिन्छु भनेर। यसलाई म रोक्छु, यसलाई म जाति हुनु दिन्न, यसलाई म नरक लगेर जान्छु।
अब नरकमा तँलाई लाने ढोकाहरू येशू ख्रीष्टले 2000 साल पूर्व बन्द गर्नुभएको छ। त कोस नरकमा लाने? तेरो योजना, तेरो प्लानहरू कुचलिएको छ। त कोस त्यस्तो प्लान बनाउने? यसले त यीशुको नाम लेखी छ। बाइबल वचनले के भन्छ? जुन व्यक्तिले यीशुलाई प्रभु भन्नेछ त्यसले उद्धार पाउनेछ। अब त्यो पेटबाट निकाल। तैँले कहाँखेरि हिँड्दा डुल्दा खाँदा कहाँनिर छल गरिस्? यसको घर बिगार्ने त त्यति बहादुरी। अब यसको घर परमेश्वरले खडा गर्नुहुन्छ।
यसको घर मैले बिगारिसकेँ, यसको घर मैले बिगारिसकेँ।
परमेश्वर
अब यो एक्लो छ, अब यो एक्लो छ, यसलाई माया गर्ने छैन, टुटेको छ। यसलाई मृत्युतर्फ म लाँदैछु। यसलाई मैले जितिसकेको छु। यसले प्रार्थना गर्छ प्रभुलाई, यीशुलाई प्रार्थना गर्छ यसले। यो एकदम आमा, शक्तिशाली आमा यो खडा हुने यसले योजना गरेको छ, तर म यसलाई हुनु दिन्न।
किन दिन्नस्? तैँले बनाएको होस् र यसलाई, तैँले जन्म दिएको होस् र,
यसलाई म लगेँ, लाने, यसलाई म लाने, यसलाई म लाने।
तैँले यसलाई जन्म दिएको होस् र, तैँले जन्म दिएको होस् यसलाई भनेको। यसको लागि त क्रुसमा टाँगिएको होस्, त यसको लागि स्वर्ग छोडेर आएको होस्। दुष्ट छली घिनित आत्मा, आज तेरो आखिर हुनेछ यसको जिन्दगीमा। तैँले यसको किट्नि खाइस्, अब यीशु ख्रीष्टले यसलाई नयाँ किट्नि दिनुहुनेछ। यसको जिन्दगी बिगारिस्, यीशु ख्रीष्टको कलवरी क्रुसबाट यसको जीवन अनि यसको योजना एउटा असल आमा बनेर नि परमेश्वरको आराधना बोकेर हिँड्नेछ। परमेश्वरको आत्मामा यो खडा हुनेछ। येशू जिउँदो हुनुहुन्छ। कानहरूमा आवाज आउनेछ यीशुको। अब हो रिबा खराबा, हेर अब शैतान तेरो अन्त कसरी गर्नुहुन्छ मेरो यीशुले। यहोवा जिउँदो हुनुहुन्छ। यीशुको हो जिजस जिजस, परमेश्वरको आत्मा त्यहाँ अब उत्रेर राज्य गर्नुहुन्छ। यसलाई अनन्तको राज्यमा बाटोमा डोर्याउनुहुन्छ मेरो यीशुले यसलाई। अनि कहिले पनि यसलाई छोड्नु भएको छैन। मेरो यीशु सदा सर्वदा योसँग जीवनभर यसको साथमा रहने प्रतिज्ञा करार गर्नुभएको छ। कलवरी क्रुसको करार यसको जीवनमा अब खडा हुनेछ। गंगाप्रसाद आचार्यलाई यसले परमेश्वरले यसलाई प्रेम नगरेको भए जोड्नु हुन्न थियो। गंगाप्रसाद आचार्यलाई जोड्नुको कारणै यसलाई परम प्रभु मेरो परमेश्वर येशू ख्रीष्टले प्रेम गर्नुहुन्छ। अब यो गंगाप्रसाद आचार्यको सेवकाईमा जुटेको भनेको नि स्वर्गले राज्य गर्नेछ। बुझिस्? परमेश्वरको अग्नि स्वर्गदूतहरू त्यहाँ आइसक्नु भएको छ। जिजस, अब तैँले त्यसको पेटबाट खराब कुराहरू निकाल। अब यसको शरीरमा परमेश्वरको आत्माको शक्ति म बोल्दछु। परमेश्वरले मलाई अधिकार दिएको छ यस पृथ्वीमा। म जसरी परमेश्वरसँग जोडिएर मुख खोल्छु त्यसै गरी स्वर्ग योसँग जोडिनेछ। जिजस, म त्यो पाइलामा खडा भएको छु। यता यता हेर, सुन, बुझिस् कोसँग त बोल्दैछस्? मृत्युबाट मलाई लात मारेर तँलाई बन्द गरेर मलाई स्वर्गमा टेकाएको परमेश्वर जिउँदो हुनुहुन्छ। बुझिस्? पाप र व्यभिचारलाई अन्त गरेर येशूले स्वर्गको लागि बनाएको हो हामीलाई। म तँलाई नासरीत यीशुको नाममा जलाउने आज्ञा गर्दछु। नासरीत यीशुको नाउँमा परमेश्वरको आत्माको आगो त्यहाँ उत्रिनेछ। अनि यो छोरीको शरीरमा नराम्रो घिनित किटानी कुराहरू, घिनित चिजहरू, किट्नि, खुन सबै कुरामा आगोद्वारा जलेर नयाँ हुनेछ। आइज बाहिर, पुरा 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 पेटबाट। अब हेर, त्यो सबै पेटबाट बाहिर निक्लिनुपर्छ। यसको दिशा पिसाबाट पेटबाट सबै कुराहरू बाहिर निक्लिनुपर्छ। अनि तँलाई यो किटानी कुराहरू जलाउने आज्ञा गर्दछु। अब यसले डाइनेसन गर्दैन, छैन योसँग पैसा। यीशु ख्रीष्टको रगत यसमा आउनेछ। अनि यो नयाँ बनेर यसले शक्तिशाली सेवकाई गर्नेछ हाम्रो जातिहरूमा। मृत्यु यसको लागि बन्द गर्दछु म येशूको नाउँमा। बुझिस्? पुरा निकाल, पुरा पुरा निकाल, पुरा निकाल। यसको लागि येशू हुनुहुन्छ, यसको लागि कोही छैन, एक्लो छ भनेर तैँले डर हाल्छस् दुष्ट आत्मा। यसको लागि येशू हुनुहुन्छ, स्वर्गदूत हुनुहुन्छ। परमेश्वरले यसलाई स्वर्गदूतको सुरक्षा दिइसक्नु भएको छ। स्वर्ग जिउँदो छ। लापरवाही सङ्गति सेवकाई चल्दैन, तँलाई थाहा छैन? स्वर्गको सेवकाई जिउँदो छ।
म यसको शरीरबाट निस्किँदिनँ।
तँलाई म नर्कको कुण्डमा फ्याँक्ने आज्ञा गर्दछु। येशू त्यहीँ उत्रिसक्नु भएको छ। तँलाई म नर्कको कुण्डमा बन्द गर्दछु, अधिकार दिएको छ। म जो यहाँ मुख खोलेर बाँध्नेछु त्यो स्वर्गबाट बाँधिनेछ। आज स्वर्गदूतले हेर कस्तो काम गर्नु हुँदैछ। अकोस तेरो जी रिस जलन सबै अन्त भएको छ। त्यो पेटबाट निकाल, तँलाई मैले आज्ञा गरेँ। यसको शरीर बडी सबै लुज गरिदे। त्यो शरीर तेरो होइन, त्यो घिनित किटानी कुराहरू, त्यो सबै कुराहरूबाट त हट्नुपर्छ, छोडिदे। यसको शरीर लुज गरिदे पुरा। ओ हो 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 हो, परमेश्वरको आत्माको शक्ति। त कोसँग बोलिस् है दुष्ट, तेरो अन्त गरेको छ कलवरी क्रुसबाट। अधिकार दिएको छ मण्डलीलाई, आफ्ना सेवकहरूलाई अधिकार दिएको छ येशूले। ओ हो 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 हो, जिजस, छोडिदे। आत्माको आगोमा जल। परमेश्वरको आत्माको आगोद्वारा तँलाई म आज्ञा गर्दछु। किट्नि नयाँ, अब किट्नि आउनेछ। यीशु यसको किट्नि दिनुहोस्। जुन आत्माले किट्नि खायो, आज त्यो दुष्ट प्रकट भएको छ। तपाईँले यसलाई किट्नि हालिदिनुहोस्, अपरेसन गर्नुहोस्। पवित्र आत्मा, पवित्र आत्मा तपाईँले अपरेसन गर्नुहोस् यसलाई। आज यसले तपाईँलाई हृदय खोलेर यीशु भन्नुहोस्, यसको मनहरू खुलोस् प्रभु। ओ येशू, यसको हृदयहरू नयाँ बन्नुहोस्। प्रभु यो खडा हुनुपर्छ।
Yes,
अबदेखि यसको लागि मृत्यु छैन प्रभु, तपाईँमा जीवन छ। अब खडा हुनुपर्छ यो।
yes, yes,
यसले तपाईँलाई पुकारोस्। प्रभुले छुनुहुँदैछ। यो पेटबाट निक्ल्यो सबै कुराहरू, यसलाई शक्ति आओस्, ज्योति आओस्।
yes, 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 yes,
आजदेखि यो सेविकाबाट खडा हुनेछ। प्रभु योसँग कोही छैन, यसको अगाडि पछाडि कोही छैन।
yes, yes.
तपाईँ धार्मिकताको शिर हुनुहुन्छ येशू, संसार माथिको पिता हुनुहुन्छ।
Hallelujah, hallelujah.
सबै नाम माथि तपाईँको नाम जिउँदो छ लर्ड। तपाईँको नाम हरेक नामभन्दा माथि छ येशू।
Yes,
मैले तपाईँलाई पुकारा गरेँ। अब यसको हृदयहरू नयाँ होस्, यसको हृदयमा, यसको दिलमा, ओ हो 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 यीशु आज यसलाई त्यो पश्चातापको हृदय दिनुहोस्, प्रार्थनाको जीवन दिनुहोस्।
yes,
मेरो प्रभु तपाईँले पुकारा, यसले यीशु भन्ने बित्तिकै तपाईँले यसको साथमा राज्य गर्नुहोस्।
yes, yes.
मेरो प्रभु यसलाई चलाउनुहोस् तपाईँले। मेरो येशू त शक्ति अभिषेक बोल्दछु म।
Hallelujah, hallelujah.
परमेश्वरको आत्मा उत्रिनु भएको छ, परमेश्वरको शक्ति उत्रेको छ।
Yes, yes, hallelujah.
Jesus, Jesus, Touch Jesus.
Yes,
अभिषेकको आगोलाई म बोल्दछु त्यो ठाउँमा। प्रभु यसको शरीर पुरा आगोले भर्नुहोस्। तपाईँको ओ स्वर्गको परमेश्वर पवित्र आत्माको आगोको शक्तिले यसलाई सिँगार्नुहोस्।
yes, yes, Prabhu.
कहिले यसको शरीर नष्ट नहुने गरी, कहिले यसले मृत्यु नदेख्ने गरी अब तपाईँले अभिषेक गर्नुहुन्छ। वचनले भन्छ जुन शरीरलाई मैले अभिषेक गर्छु त्यो शरीर सडिने अधिकार छैन।
Yes, Pita.
ओहो हो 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 प्रभु आज मसँग तपाईँले जोड्नुभयो कारण यसलाई प्रेम गर्नुहुन्छ। यीशु तपाईँ यसको प्रेम हुनुहुन्छ र मसँग जोड्नुभयो।
Yes,
तपाईँलाई म धन्यवाद दिन्छु। तपाईँले आज अद्भुत आशिष खोल्नुहुन्छ, अद्भुत छुटकारा चङ्गाई खोल्नुहुन्छ।
yes,
यसको लागि परमेश्वरले छुनुहुँदैछ बहिनी।
yes, Prabhu.
Jesus, त्यो शरीरको दुष्ट आत्मा मर्नेछ।
Yes, yes, hallelujah.
अब परमेश्वरको आत्मा उत्रेर त्यो पर्खालहरू भत्काइसक्नुभयो।
Yes, yes, yes,
त्यो गाँठाहरू साङ्लाहरू क्रिस्टको रगतले तोड्नु हुँदैछ। भित्र भित्र तपाईँको शरीर तोडिएर नयाँ बन्दैछ यीशुमा।
yes,
तपाईँको दिमाग मन बुद्धिहरू नयाँ बन्दैछ यीशुमा।
yes, Prabhu.
तपाईँको हृदयहरू परमेश्वरले छुनु भएर नयाँ, हेर्नुहोस् तपाईँको हृदय कता कता छुवाई हुँदैछ।
Hallelujah.
जिजस, एकदम तातो महसुस हुँदैछ तपाईँको हृदयमा। यीशु तपाईँदेखि दुखी हुनुहुन्छ, तर प्रभुलाई भन्नुहोस्, मेरो प्रभु तपाईँ मेरो हो, म सबै कुरा भुल्छु र तपाईँको सेवा गर्छु। मलाई अब केही चाहिएन, मलाई जीवन हाल्नुहोस्, मलाई जीवन हाल्नुहोस्।
मलाई क्षमा गर्नु, मलाई क्षमा
प्रभुलाई भन्नुहोस्, मलाई जीवन हाल्नुहोस् मेरो यीशु, म खडा हुन चाहन्छु।
मलाई क्षमा
शत्रुको सामने तपाईँले अब मलाई हाँस्ने व्यक्ति बनाउनुहुन्छ।
प्रभु, म खडा
दुःखमा, तकलिफमा, कष्टमा, बिमारमा मर्न दिनुहुन्न तपाईँले।
प्रभु, म खडा छ। मलाई कष्टबाट तपाईँले निकाल्नु।
प्रभुले छुनुहुँदैछ। प्रभु तपाईँलाई धन्यवाद जिजस। प्रार्थना गर्नुहोस्। प्रभु भन्नुहोस्, यीशु
प्रभु येशू,
म तपाईँलाई धन्यवाद दिन्छु,
म तपाईँलाई धन्यवाद दिन्छु।
मलाई माया प्रेम गर्नुहुने येशू
मलाई माया प्रेम गर्नुहुने येशू,
म तपाईँलाई धन्यवाद दिन्छु।
म तपाईँलाई धन्यवाद दिँदछु।
म तपाईँको छोरी हो प्रभु यीशु।
म तपाईँको छोरी हो प्रभु येशू।
म आज यो कष्टमा, दुःखमा, चिन्तामा, टेन्सनमा, म बिमारमा, रोगमा तडपेको छु।
म चाहिँ यो रोग, कष्ट, यो चिन्ता, यो बिमारमा तडपिरहेको छु प्रभु।
मेरो कोही छैन तपाईँ बाहेक।
मेरो कोही छैन प्रभु तपाईँ बाहेक।
आउनुहोस् मेरो पास।
आउनुहोस् मेरो पास।
मैले नबुझेर नजानेका गल्ती, भुल, पापहरूबाट मलाई क्षमा दिनुहोस्।
मैले नबुझेको भुल गल्तीहरूमा मलाई क्षमा गर्नुहोस् पिता।
मेरा पापहरूबाट मलाई क्षमा दिनुहोस्।
मेरो पापहरूबाट प्रभु मलाई क्षमा दिनु।
मैले तपाईँको नजरमा कुनै कुरा पनि असल गरिनँ होला प्रभु,
प्रभु, मैले तपाईँको नजरमा कुनै कुराहरू असल गरिनँ होला प्रभु,
तर तपाईँले मलाई प्रेम गर्नुहुन्छ।
तर तपाईँले मलाई प्रेम गर्नुहुन्छ।
त्यही भएर आज म नाङ्गो र एक्लो भएर तडपेका बेला आफ्नो अभिषिक्त जन जोडेर प्रार्थना दिनुभयो।
त्यही भएर आज म नाङ्गो र विभागमा अभिषेक जन गरेर आज प्रार्थनाहरू गर्नुभयो
मेरो प्रार्थनाको उत्तर तपाईँ आज बन्नुहुन्छ।
र प्रार्थनाको उत्तरहरू तपाईँ आज बन्नुहुन्छ।
मलाई चङ्गाई दिनुहुन्छ,
मलाई चङ्गाइ दिनुहुन्छ,
मलाई छुटकारा दिनुहुँदैछ,
मलाई छुटकारा दिनुहुँदैछ,
चङ्गाई दिनुहुँदैछ।
चङ्गाइ दिनुहुँदैछ।
म भित्र जुन आत्माले मेरो जिन्दगीलाई बिगाएर आजदेखि तपाईँ म भित्र राज्य गर्नुहुन्छ।
जुन आत्माले मेरो जिन्दगीहरू बिगार्यो, आजदेखि उता तपाईँ मेरो उयो छ।
मेरो परम प्रभु परमेश्वर हुनुहुन्छ।
मेरो परमप्रभु परमेश्वर हुनुहुन्छ।
म तपाईँलाई क्षमा माग्छु मेरो येशू।
म तपाईँलाई क्षमा माग्छु मेरो
तपाईँको दाहिने हात शिरमा राखेर भन्नुहोस्, मेरो पिता पुर्खाबाट आएको श्रापहरू हटाइदिनु भयो।
पिता पुर्खाबाट आएको श्रापहरू तपाईँले हटाइदिनु भयो।
मेरो येशू
येशू
मलाई पुरा क्षमा दिनुभयो।
मलाई पुरै क्षमा दिनुभयो।
मेरो किडनी तपाईँले नयाँ दिनुहुन्छ।
मेरो किडनी तपाईँले नयाँ दिनुहुन्छ।
मेरो शरीरलाई तपाईँले चङ्गाइ दिइसक्नुभयो।
मेरो शरीरलाई तपाईँले चङ्गाइ दिइसक्नुभयो।
म अब यहाँदेखि उता बाँचुन्जेल तपाईँ प्रभुको सेवा गर्छु।
अबदेखि यहाँदेखि उता म बाँचिन्जेल प्रभु तपाईँको सेवा गर्छु प्रभु।
म तपाईँलाई धन्यवाद दिन्छु
म तपाईँलाई धन्यवाद दिन्छु।
मेरो उद्धारकर्ता येशू तपाईँको पवित्र उच्च नाममा।
आमेन।
अहिले हेर्नुहोस् कस्तो भयो।
हजुर।
अहिले चेक गर्नु कस्तो भयो। अनि पानी ल्याउनु बोतलमा छैन, म प्रार्थना गरिदिन्छु। आत्मा
यसो हुन्छ? हुन्छ।
अहिलेसम्म थाहा छैन विश्वासी यस्तो छन्, अनि के भन्नु हुन्छ। बिर्को खोल्नु। तपाईँले शैतानलाई पालेर अनि डक्टरको पास गएर निको हुन्छ, अनि शैतानलाई पालेर अनि डक्टरको अधिकार डक्टरको पास गएर पैसा सकेर निको हुन्छ। खोइ पैसा डक्टरको पास सक्ने पैसा खोइ। त्यही भएर प्रभुको लागि एकदम जिउने छोरी बन्नु अबदेखि। परमेश्वर पवित्र आत्माको आगो भन्छु त्यो पानीमा, त्यो किडनी पेट सबै साफ हुन्छ। परमेश्वरको आत्माको आगो भन्छु त्यो पानीमा, येशूको सामर्थ्य नाममा, येशूको रगतमा, परमेश्वर कलवरी क्रुसको रगत र येशूको कोर्रा त्यो पानीलाई शुद्ध गर्नेछ। परमेश्वरको आत्माको आज्ञालाई, येशूको आज्ञालाई घोषणा गर्दछु। यहेजकेलको पुस्तक परमेश्वर तपाईँले दिएको आज्ञा, उत्पत्तिको पुस्तक तपाईँले दिएको आज्ञा, त्यो पानी शुद्ध होस्। तपाईँको आत्मा जसरी जल प्रलयमा उत्र्यो त्यसै गरी आज त्यो पानीमा आत्मा उत्रिनेछ। अनि यो बच्चाको भुँडीभित्रको खराब कुराहरू, किडनी, मुटु, कलेजो, आन्द्रा, भुँडी, फोक्सो सबै कुरालाई तपाईँले चङ्गाइदिइसक्नुहुन्छ, स्वतन्त्र दिनुहुन्छ, आशिष दिनुहुन्छ यीशु तपाईँको नाउँमा, आमेन।
शीतल भयो जिउलाई, शरीरलाई। शरीर चिसो भएर गयो। मेरो जिउ तातिरहन्थ्यो, जिउ पनि हल्का भयो, टाउको हल्का भयो। टाउको मेरो एकदम भारी भइरहन्थ्यो। टाउकोमा अब जस्तै कसले थिचिरहेको छ जस्तै हुन्थ्यो, हलुङ भयो।
टाउको कलले थिचिरहु।
अन्त शरीर एकदम टाउकोमा, मेरो टाउकोमा कसैले थिचिरहेको जस्तो हुन्थ्यो। अब जहिले पनि भारी हुन्थ्यो, अब जस्तै अब यस्तो भइरहेको, अहिले चाहिँ मलाई हल्का भयो। अन्त जिउहरू एकदम जस्तै जिउहरू पनि अब बोधो भइरहन्थ्यो, अहिले एकदम फ्रेस भइरहेछ।
यो भिडियो लगाइदिन्छु अनि मम्मी बाबा को को छ देखाउने, परमेश्वरको जन्ममा रहने, परमेश्वरले भनेको कुरा सेवकाई गर्ने भए, नत्र भने देख्नुभयो नि तपाईँलाई, तपाईँ क्रिस्चियन एउटा छोरी भएर शैतानले कसरी बसेको रहेछ सुन्नुभयो।
हजुर।
अब तपाईँको भिडियो लगाएपछि हेर्नु
हजुर। अब म डायलिसिस गर्नु पर्दैन।
पर्दैन
पर्दैन।
किन?
अब प्रभुले मलाई छुटकारा चङ्गाइ दिनुभएको छ।
आमेन। के त्यो विश्वास बढ्नु थाल्यो?
हजुर।
अहिलेको अहिले विश्वास बढ्यो?
हजुर, अब मलाई त्यो दुष्टले जित्नु सक्दैन।
हालेलुया। हेर कस्तो विश्वास बढ्यो। अब त्यो शैतान त हार्यो नि, उल्टी गर्यो, त्यसले बोल्यो।
हार्यो।
मैले भिडियो बनाएको छु, त्यहाँ सबैलाई पठाइदिनु।
म सेवाकाईतिर साह्रै हिँड्थिनँ, मलाई दुष्टले हिँड्नु नदिएको होला। सेवाकाईतिर म हिँड्थिनँ, त्यत्तिकै मलाई यसरी बिमार लाग्यो।
होइन, तपाईँले यीशुलाई, मैले अघि तपाईँलाई के भने, तपाईँले यीशुलाई विश्वास गरेपछि यीशु तपाईँभित्र हुनुपर्छ।
तपाईँ क्रिस्चियन भएर स्वर्ग जाँदैन।
हजुर।
तपाईँले अहिले मरेको भए पनि स्वर्ग जान्न थियो। अघि शैतानले के भन्यो? म यसलाई नर्कै लान्छु भन्यो। मैले भिडियो बनाइदिएको छु, सुन्नु भरे, बुझ्यो? अनि अरूलाई पनि लगाउनु।
हुन्छ।
अब तपाईँले त्यो केही गर्नै पर्छ। शैतानले हालेको बिमारमा तपाईँको पैसाले कति खर्च गरिसक्नुभयो यतिखेरसम्म?
धेरै भइसक्यो नि खर्च त, अब आमाहरूले कति गरिसकिसक्यो नि अब।
हो, त्यही भएर कति कति लाख जति भयो होला अन्दाज?
3-4 लाखहरू त भइसक्यो नि।
विश्वासीले असल भूमिमा बिउ छर्यो भने श्राप टुट्छ। अभिषिक्त जनलाई परमेश्वरको आत्मा बोकेर हिँडेको व्यक्तिलाई मुठी खोलो भने पनि श्राप टुट्छ, बुझ्नुभयो? यसले गर्दाखेरि हामी विश्वासीले पहिल्यै दिमाग पुर्याउनुपर्छ, वचन पढ्नुपर्छ, अभिषिक्त जनहरूसँग जुट्नुपर्छ र सही शिक्षामा हुर्किनुपर्छ, तब स्वर्ग जाइन्छ। नत्र भने अहिले तपाईँबाटै शैतान बोल्यो, यसलाई म नर्क लान्छु लान्छु, तर अहिले तपाईँले आफै भन्नुहुन्छ अब म डायग्नोसिस नै गर्नु पर्दैन, अब आफै गवाइदिनु त के भयो?
हजुर।
तपाईँको टाउको समस्या, तपाईँको पुरा बडीको छातीको पेटको समस्याहरू पुरै निको भयो। तपाईँको शरीरहरू पुरै सुकाइदिएको थियो त्यसले।
हजुर। हजुर हजुर।
डायग्नोसिस गरेर दबाई गरेको बच्चा यस्तो सुकेको छ। अनि त्यो त शैतानको खेल हो नि। दबाई डक्टरको पास जानुपर्छ, तर डक्टरको दबाईले भएन भने क्रिस्चियनहरूले चाहिँ यीशुकोलाई विश्वास गर्नुपर्छ। यीशुले अहिले भर्खरै मैले हिजो प्रार्थना गरेको त्यो आन्टीको घाँटी हेर्नुहोस् त, पवित्र आत्मा उत्रेर अपरेसन गर्नुभयो। मद्वारा परमेश्वर उत्रेर अपरेसन गर्नुहुन्छ, तपाईँलाई पनि गर्नुहुन्छ।
उम्, हजुर।
पवित्र आत्मा आफै डक्टरको मास्टर हुनुहुन्छ। ल,
हजुर।
पुरै निको भयो, पुरै छ्याङ्ग भयो,
हजुर। हजुर।
पुरा स्वतन्त्र, टाउको पनि हल्का भयो, तपाईँ शरीरै अलग भयो।
हजुर। हजुर, टाउकोहरू हलुङ भयो, शरीरै हलुङ भयो।
परमेश्वर तपाईँलाई धन्यवाद। अनि तपाईँको त्यो अभिषेक लास्टमा मैले प्रार्थना गर्दाखेरि छाती कस्तो भयो? तातो भयो।
हजुर हजुर, छाती हजुर तातो भएर आयो।
मैले घोषणा गर्दै थिएँ, परमेश्वरले तपाईँको त्यो बाँधिएको ढुङ्गो जस्तो मन चाहिँ तोड्नु हुँदै थियो र तातो भएर छाती के अरे खुल्दै थियो, आराधना प्रार्थना खुल्दै थियो।
हजुर। हजुर।
ल, कुरा गरेर सेवकाईमा जुट्नु मेन कुरो एकदम प्रार्थनाको जरुरत छ अब तपाईँलाई, अरू केहीको जरुरत छैन। जति तपाईँ बाइबल पढ्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ र अभिषिक्त जनमा जुट्नुहुन्छ, अभिषिक्त जनमा मुठी खोल्नुहुन्छ, सबै श्राप जान्छ।
हुन्छ।